रुख हेर्नुहोस्, हरियो परियो छ, कति सुन्दर, कति राम्रो। उपवास बस्ने, प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, सेवा सङ्गतिमा हिँड्ने, दशांश दिने, दुःखमा पर्दा अरूलाई पैसा पनि दिने, मिठो मिठो बोल्ने, सबै कुरामा राम्रो, तर चाहिँ जीवनमा सुधार नभएको चिन्ह चाहिँ यो हो। भित्र चाहिँ खोक्रो, एकदमै किराले खाएर ध्वंस बनाइसकेको। बाहिर मान्छेले देख्दाखेरि चाहिँ कति आशिषित, कति राम्रो, कति राम्रो, कति राम्रो प्रार्थना गरेको, कति राम्रो आराधना गरेको, कति राम्रो सेवाकाई गरेको, तर घरभित्र चाहिँ रिस गर्ने, मुख छाड्ने, छाडा बोल्ने, अर्कालाई घृणा गर्ने, लोभ गर्ने, लालच गर्ने, अर्काको सेवाकाई लुट्नु खोज्ने, झगडा गर्ने, पोल जोस गर्ने, अनि भित्र चाहिँ खोक्रो। यो खोक्रो रुख चाहिँ कति बेला गर्लम्मै लड्छ। बाहिरी मानिसलाई देखावटी गरेर प्रभुको काम गर्यो भन्ने, भित्र घरमा चाहिँ एउटा पनि सुधार नभएको, बुढाको जीवनमा परिवारभित्र सुधार नभएको है, बुढीको जीवनमा परिवारभित्र सुधार नभएको, छोराछोरीको सुधार नभएको, बाहिरी सेवाकाई गरेर हिँड्ने, यस्तो हरियो परियो देख्ने, अनि भित्र चाहिँ खोक्रो घमण्डले भरिएको व्यक्तिहरू हेर्नुहोस् है, भित्रै यस्तो हुन्छ। सुधार चाहिँ चाँडै ल्याउनुपर्छ, सेवा गरेर मात्र होइन, जीवनमा सुधार ल्याउनुपर्छ है। नभए कुन समय जीवन कुन रोगले कुन समस्याले मान्छे गर्लुममै लड्छ भन्न सकिँदैन। अनि प्रभुको राज्य चाहिँ यो हराभरा भएको जिन्दगी, मानिसलाई देखाउने जिन्दगीले चाहिँ स्वर्ग राज्य छिर्दैन, तर भित्र पनि असल भएपछि मात्रै स्वर्ग राज्य छिर्न सक्छ है। यो कुरा असल लागेमा अरूलाई सेयर गरिदिनुहोस् है, एकदमै सेयर गर्नुहोस् अरूलाई, उनीहरूको जीवनमा होस रहोस् मैले कस्तो जिन्दगी बिताउँदैछु भनेर। अरूलाई सिकाउने मात्रै होइन, आफ्नो जीवनमा पनि सुधार ल्याउनुपर्छ।